प्याज र हनी मिक्स गऱ्यो भने बियर जस्तो हुन्छ।
वाह,
ल ल ल जै यो खानु पऱ्यो नि त पुरा यहाँ यहाँ कटाउने यहाँ घाटा। फेरि मापासी पऱ्यो भने सञ्जनाजी
ड्रिङ्क रेस्पोन्सिबिलिटी भन्नु न।
एकदम भर्सकिटी।
रेस्पोन्सिबली।
चेयर्स, यो त चेयर्सै गर्नुपर्छ।
ल चेयर्स।
चेयर्स, जेन्सी चेयर्स।
चेयर्स है केटा हो, केटा हो, केटाकेटी हो। केही बियर जस्तो छ गाइस। यस्तो हो छाती पोलेमा
अङ्गुर र बदमसँगै खायो भने चक्लेट टेस्ट आउँछ।
हाँ हो हो हो, कोको फ्लेभर आयो।
चक्लेट मन पर्दैन।
स्ट्रबेरी बास आइसक्यो जस्तो लाग्यो मलाई त।
के गफ के यत्तिकै खै के यसो बासा छैन। आइ क्या हो
मलाई कस्तो एक्सट्रिमवाला दिन मन लाग्यो दिउँ।
एकछिनको लास्टमा खाएर त्यतिकै मुख बिगारौँ के होइन आशुषजी?
म त जे गरे पनि हुन्छ, म त्यस्तो तपाईँ जस्तो किसकिसे छैन।
होइन
ल अब अर्को कम्बो चाहिँ एप्पल प्लस क्यारेट चाहिँ पिच।
को मान्छेले फिगर आउट गरे जस्तो ननसेन्स कुरा भने क्या।
त्यही भने यो मान्छे यार फुर्सदमा होला क्या त्यो। आज त यो खान्छु के के छ हेर्नु त गऱ्यो होला। अनि ए आज त मुला न स्याउ रहेछ।
Hi everyone, welcome back to my channel. म सञ्जना
म जेनी शाक्य।
र म आशुतोष बाराही।
र आज पनि हामी आइसकेका छौँ एउटा नयाँ भिडियो लिएर। आज चाहिँ कुनै
आज चाहिँ नयाँ च्यालेन्ज लिएर होइन, आज चाहिँ नयाँ भिडियो लिएर।
च्यालेन्ज होइन नि त आज च्यालेन्ज चाहिँ होइन होइन।
ओ
आजको भिडियो चाहिँ के भन्दा चाहिँ मैले चाहिँ कति देखिरहेको थिएँ कि युट्युबहरूमा, टिकटकहरूमा फुड कम्बिनेसन्स च्यालेन्ज होइन, फुड कम्बिनेसन्स भिडियो।
के हो भिडियो?
अनि यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ दुईवटा केही कुरा मिक्स गरेर चाहिँ अर्कै टेस्ट आउँछ भन्ने रहेछ क्या। जस्ट
काँक्रो र गाजर मिक्स गर्ने एउटै त हो के हो,
एउटै हो
होइन क्या, जस्ट दुईवटा फ्रुट्स अथवा केहीको फ्लेभर मिक्स भयो भने चाहिँ एउटा केही फ्लेभर आउँछ भनेर चाहिँ मिठो पनि नमिठो पनि, अब कसैलाई आउँछ कसैलाई आउँदैन पनि।
मिठो कि नमिठो फ्लेभर?
अनि यो चाहिँ अब हामी ट्राई गर्छौँ अनि तपाईँहरूलाई मिठो लागे थम्स अप,
त्यो दुईटा मिक्स गरेर खानु हुनेवाला त हुन्छ नि होइन?
हो,
त्यो प्याज स्याज
मिठो लागे थम्स अप, मिठो लागेन भने यस्तो गर्नुपर्छ।
नमिठोलाई।
अनि आजको
एकदम
तर एउटा कुरा भन्न मन लाग्यो क्या मलाई, सञ्जनासँग पैसा खतरा रहेछ यार।
किन
350को केरा
कहाँ
अनि दुइटा त छ नि अनि।
दुइटा मात्रै लिएर आएको, 350को केरा लिएर आएको छ यार।
त्यहाँ पनि छ कहाँ, अघि 500 बोकेर गएको म त फिर्ता आउँछ होला भनेर अङ्गुरै 400 कति
जे 350 400 भनेपछि यहीँ गइसक्यो 1000 रुपियाँ।
ल। अनि आजको गेमै भनौँ न होइन, आजको गेम रहेको छ फुड कम्बिनेसन्स। कतिको एक्साइटेड हुनुहुन्छ त?
वाउ, एकदम
एकदम एक्साइटेड छु, तर मैले यो प्याज र गोलभेडा देखेर चाहिँ अलिकति
यो सञ्जनाले मात्रै त ट्राई गर्छ त्यो प्याज गरेर कागतीले।
हामी चाहिँ अरू ट्राई गरौँ न।
ल के के छ देखाइहालौँ न त होइन।
एकदम
अब उहाँलाई मैले केही पनि भनेको छैन, के के छ चाहिँ देखाइहालौँ।
एकदम
यता छ स्याउ, आँप, के अरे अङ्गुर,
अङ्गुर,
केरा,
केरा, यता छ बदम, यता छ गोलभेडा, यता छ कागती, यता छ प्याज,
गोलभेडा, कागती, प्याज,
पाइनएप्पल,
हो भुइँकटर।
भुइँकटर, यता छ खरबुजा, यता चिनी, यता छ काँकर र
ए भुइँकटर पाइनएप्पल त हो नि होइन र?
काँक्रा, काँक्रा
काँकर र काँकर रे काँकर काँकर र
गाजर भन्न ल, काँक्रो र गाजर, यता छ हनी।
हनी पनि छ।
हनी त किन नि।
यस डाइभिन हौँ है, आजको भिडियो छोटो मिठो हुनेवाला छ।
ए ल
ल एकदम।
ल
एकदम
So without any further ado, let's get
let's get
let's get started.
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 म चाहिँ यो ट्राई गर्न चाहन्छु कम्बो।
ए त्यो कम्बो होइन क्या,
अनि
त्यसरी होइन क्या।
म भन्छु त।
कस्तो कम्बो ल? ए ल ल, अनि खाम भने त अनि तिमीले आफैले।
ल अब सुरु गरौँ भन्न खोजेको।
आज ल सुरु गरौँ भन्ने।
ल ल फर्स्ट कम्बो रहेको छ,
ए तिमीले पो दिने हामीलाई?
ए तिमीले चाहिँ चुज गरेर दिने?
मलाई थाहा छ नि त के के हो।
ए
सो मैले चाहिँ धेरै देखेको होइन, क्युक्युम्बर र सुगर मिक्स गरेर खायो भने चाहिँ
ए क्युकम्बर होला पहिला सुरु त, क्युक्युम्बर भन्दा पनि।
काँक्रा होला क्या, काँक्रा काँक्रा
काँक्रो र चिनी मिक्स गर्यो भने चाहिँ खरबुजाको टेस्ट आउँछ अरे।
What हो र?
हो र? यो कसम मैले आज मात्र थाहा भएको होइन, यो गेमै आज मात्र थाहा भयो क्या, यो टेस्ट गर्ने नै आज मात्र थाहा भयो।
मन थाहा छैन यार। ओ धेरै नहाल चिनी,
पहिला होइन सँगै खाऊँ है, त्यो नखाऊँ है,
म फेरि चिनी छोडिरहेको थिएँ
ए धेरै नहाल न।
होइन कि फेरि होइन ठिक्क आउँदैन क्या। यो समात्नुहोस्।
सञ्जनाजीमा त कम। ओहो कति धेरै चिनी यार, मलाई अब कति गाली गर्ने होला।
ल ल यो अब वाटरमेलन खरबुजा जस्तो टेस्ट आउँछ कि
ल cheers
ल
आउँदैन ल।
cheers cheers
cheers गरौँ ल,
ल
cheers cheers guys.
Cheers.
हो कि जस्तो पो फिल भयो त।
तर कम्बिनेसन चाहिँ मिठै रहेछ त्यो, कस्तो कस्तो के हो के हो जस्तो।
अनि तिमीले त्यो यो भनेपछि यो टेस्ट भन्नु भन्यो नि त, दिमागले चाहिँ अलिकति अँ हो कि हो कि जस्तो लाग्यो,
अँ है, हो कि हो कि फिल हुने क्या।
हो,
अँ हो कि हो कि जस्तो चाहिँ छ।
हो कि हो कि जस्तो चाहिँ छ,
ठिक लाग्यो।
ठिक लाग्यो। तर
ठिकै
यस्तो कि यस्तो?
यस्तो भन्न चाहन्छु म चाहिँ।
ए म पनि यस्तो गर्न चाहन्छु, त्यस्तो नमिठो पनि छैन क्या।
ल ल,
अँ
अब हाम्रो चाहिँ यस्तो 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 भयो गाइस। Welcome to ज्याजा, ए होइन, welcome to सन्दाज।
मलाई पनि यस्तै हो, यस्तै हो।
सन्दाज च्यानल
तर यो धेरैजनाले गर्थ्यो क्या, आयो आयो गर्थ्यो।
हो।
म नि क्या एक्साइटेड थिएँ, तर छैन रहेछ। ल सेकेन्ड है त। सेकेन्ड चाहिँ के भन्दा अङ्गुर र यो बदमसँगै खायो भने चक्लेट टेस्ट आउँछ।
हाँ
कतिवटा हाल्नुपर्ने बदाम चाहिँ?
तिनवटा जति हाल्नु
तिनवटा कुरा आउँछ यसमा,
अटिहाल्छ नि हेर्ने
400को पो हो त,
हो।
हटाउनै पर्छ होइन, हटाउनै पर्ने हुन्छ।
हटाउनै पर्छ। हट्दैन, दुईवटा मात्र होला, एउटा चाहिँ हातमै राख अनि सँगै खान्छु क्या त्यो।
ल यसरी समात हो।
ल अर्कोबाट
तर आज यो
कतिवटा हाल्नुभयो?
हाल, तिन चारवटा,
त सबै यो मिठो हुन हुँदैन, यो मिठो हुन्छ।
तिनवटा भयो।
तिनवटा भयो।
अर्को दुइटा यहाँ दिउँ नि त, हातमा हालिदिउँ न। ल
तिमीलाई कतिवटा भयो? तिनवटा।
तिनवटा भयो,
तपाईँले कतिवटा भयो?
चारवटा भयो।
तिनवटा चार पाँचवटा भयो मेरो त।
होइन, तपाईँको हाफ नगर्नु न, हाफ फुल गर्नु न। यसरी वान भयो, यसरी हो।
त्यसरी वान त एउटा मात्रै भयो,
हाफ हाफ दुईवटा जोड्यो भने कतिवटा भयो त्यहाँ?
त्यही त तिनवटा भयो, हाफ हाफ पनि जोड्यो भने त।
ए ल ठिक छ।
अँ त्यो भन्नु न त नि।
ल यो चाहिँ चक्लेट फ्लेभर आउँछ अरे भनिन्छ।
यो चाहिँ खतरा कम्बिनेसन लाग्यो मलाई।
ल
ल
ल ल
चेयर्स नगरिराखौँ, ल खाउँ फर्स्टको
ल ल
खाइदिउँ ल।
ओए हो हो
मलाई चक्लेटै मन पर्दैन,
हो हो हो, कोको फ्लेभर आयो हो। म यो चाहिँ मान्छु म।
हो।
अँ
म त आएन।
म त्यो मुखमा राख्ने बित्तिकै त्यो कोको फ्लेभर फिल भएको।
कस के छ
This very nice.
हो कि हो कि जस्तै छ मलाई पनि।
होइन, मलाई चाहिँ आयो त्यो आफ्टर टेस्ट पनि चक्लेटकै फिल भयो क्या।
के थम्स हो? म पनि मिडल
म पनि यस्तो। तैँले के गरे? ए ए गरेस् त।
यो क्या, यो मिठो लाग्यो मलाई।
ए
हो। अलि सुरुमा ठिक ठिकै दिएर अलि बिचतिर चाहिँ भयानक दिउँ कि।
कस्तो भयानक भने कागती हालेर दिने होला, कागती र पुदिना लगाएर
त्यतिन्जेलसम्म यो खाइराख्नु मलाई त मिठो लाग्यो। खाउँ है, के के हो?
खा नि त। ल यो हातमा राखेर खा ल। त्यसो नगर्नु होला, हातमा गाउँमा त जो जो चपप्पा हाल्न, किन टाइम वेस्ट गर्छस्?
हटाएन, भित्र राखेर खानुपर्ने रहेछ।
हो
ल
होइन तर मिठो लाग्यो यो।
ल अर्को चाहिँ म्याङ्गो र बनानासँगै खायो भने पपयाको टेस्ट आउँछ अरे।
यो चाहिँ होला,
ट्राई गरौँ है।
यो चाहिँ मलाई त्यो होला भन्ने खालको भयो आयो। म पनि लिन चाहन्छु
लिनु, तपाईँलाई दिनु ल।
त, होइन म यो लिन चाहन्छु नि, प्लिज।
पुग्छ।
अच्छा खोल चाहिँ
खोल्छु त नि हौ,
ए म त खोल्छु त खान्छु, तपाईँहरू खोल निकाल्नु।
ला खोल्छु त खाइदिउँ ल, खोल्छु त हानिदिउँ ल।
ल ल 1 2 3।
ल त चेयर चाहिँ गरौँ ल।
ल पपया टेस्ट आउँछ कि आउँदैन?
पपाया
पपयाको त प पनि आएन।
पपाया पपाया के भयो भन्दाखेरि चाहिँ
होइन आयो
आयो?
होइन क्या, लाइटली चाहिँ आयो, तर बेसी म्याङ्गोको छ क्या।
त्यो लाइटली अलिकति।
अँ हामीले धेरै म्याङ्गो पऱ्यो है, अलिकति
म्याङ्गो अलिकति बेसी छ।
होइन त्यो लास्टतिरको फिल चाहिँ मलाई लाइटली चाहिँ पपाया जस्तो फिल थियो।
स्लाइस गर्छौँ। म यस्तो गरौँ दिउँ त,
लास्टको फिल चाहिँ छ,
अँ एकदम एकदम गर गर,
खै एकदमै यस्तो क्या
त्यो आफ्टर टेस्ट चाहिँ मलाई फिल भयो।
यो।
आफ्टर टेस्ट चाहिँ
ल यो तपाईँ उठाउनु चाहनुहोस्,
खान्छौ
एकछिन एकछिन सँगै खाने। ल खाइदिउँ।
ल। 1 2 3 अब चाहिँ आयो, अब चाहिँ मेवाै आयो ल। अब चाहिँ मेवा नै फिल
आयो र
हो आयो
भयो मलाई चाहिँ आयो,
आयो
आयो, तिमीलाई आयो?
मलाई चाहिँ मेवा नै आयो। त्यो टेस्ट पनि फ्लेभर पनि मेवै आयो मलाई
तिमीलाई आएन?
हो हो।
चाहिँ।
ल
मलाई नि मेवै आयो।
ल है ल है ल मलाई कस्तो एक्सट्रिमवाला दिन मन लाग्यो, दिउँ पहिला।
अब चाहिँ मेवा नै ठ्याक्कै मेवा आयो। एकछिनको लास्टमा खाएर त्यतिकै मुख बिगारौँ क्या,
होइन होइन ल ल
फेरि अर्को खाँदाखेरि फेरि होइन आशुषजी
म त जे गरे पनि हुन्छ, म त्यस्तो तपाईँ जस्तो किसकिसे छैन।
होइन।
ल अब अर्को कम्बो चाहिँ एप्पल प्लस क्यारेट चाहिँ पिच जस्तो आरु।
को मान्छेले फिगर आउट गरे जस्तो ननसेन्स कुरा भने क्या।
त्यही भने यो मान्छे यार फुर्सदमा होला क्या त्यो। अन्त त यो खान्छु के के छ हेर्नु त गऱ्यो होला। अनि ए आज त मुला न स्याउ रहेछ, ए मुला होइन गाजर न स्याउ रहेछ।
ए यो धेरै ठुलो हुन्छ कि? तिम्रो त ठिकै हुन्छ होला।
अनि त्यो नेटफ्लिक्स हेर्दै खाइरह होला क्या, अनि यसरी मिस्टेकली यसरी त्यो फगले त्यो थिच्दाखेरि दुइटा पऱ्यो होला, खाउँदा ए के हो यो त पिच पिच जस्तो।
ल ल यो चाहिँ पिच।
खायो हेरौँ आउँछ कि आउँदैन।
अँ यार आउँदैछ आउँदैछ।
अलिअलि है
कसो अचम्म यार यो त।
यस्तो रहेछ कि त्यो आउनु थालेपछि खानै सिद्धिँदो रहेछ कि दुई दुईचोटि खानुपर्ने रहेछ
त्यो टेक्स्चरले हो क्या,
यो चाहिँ त्यो हो नि पिच पनि त्यो होइन कडावाला पिच के।
होइन पिच कडा हुन्छ, अनि पिच अनि स्याउको टेस्ट, स्याउको रस आउँछ, स्याउको रस र यसको त्यो हार्डनेसले गरेर पिचको वाला फिल आउने क्या।
ए भन्न लागेको थिएँ मैले पनि, तर यो वाचेकोवाला पिच होइन क्या, त्यो टक्कवाला टक्कवाला चाहिँ सेम।
अँ त्यो
ल आयो आयो पिच आयो
झुरुम झुरुमवाला एकदम आयो आयो।
आयो आयो भने
है। मलाई पनि आएको आएको जस्तो भयो। सो यस this वान चाहिँ ल अब एउटा चाहिँ अलिक एक्सट्रिम दिन मन लाग्यो।
यो यस
चिप्स निकालौँ त,
आम्मामा सोल्टीले क्या अर्डर गरेको मलाई, चिप्स निकाल्नु त अरे कति।
चिप्स निकालौँ तर कति नै हेर्नु आमामा।
कहीँ पाएको थिएन यो ब्लू कलरको। उसलाई ब्लू कलर मनपर्ने भएर लिएर आएको,
तिमीहरू दुईजना मात्रै खाऊ त्यो
मलाई पनि मन पर्दैन कि ब्लू खासमा। कम्बिनेसन चाहिँ के भन्दा चाहिँ चिप्स र यो चेरी टोमेटो खायो भने चाहिँ पिज्जाको टेस्ट आउँछ अरे।
What
pizza मन पर्दैन गाइस।
तपाईँलाई के बनाउनु आउँदैन मोमो बाहेक।
त्यही भने अनि भुँडी पनि मोमो जस्तो भइसक्यो। यस्तो खाए पो स्लिम हुन्छ त,
यो खायो भने स्लिम हुन्छ, यो खायो भने स्लिम हुन्छ।
किन हुँदैन?
चेरी टोमेटो भनेर त आज मैले फर्स्ट टाइम सुने है फेरि गाइस।
खै अब नेपालमा छ कि छैन, अब सानो सानो गोलभेडा पाएँ हेर्दा पाकेको लिएर आइदिएँ मैले।
पिज्जा होइन त यो।
मेरो डाइट त त्यो अझ सानो हाल्नु नि, त्योभन्दा पनि सानो। डाइटमा थिएँ यार गाइस म।
के हिजोदेखि डाइट गरेर अहिले
कस्तो हिजोदेखि डाइट
यो कसले आविष्कार गर्यो होला थाहा छ?
कसले
डाइट गर्ने मान्छेले होला कि चिप्स खान मन लागिरह होला होइन, तर गोरुला खानु पर्छ होला होइन।
गोरुबेला रे, गोरुबेला रे।
होइन, उसलाई भन्न आउँदैन। ल
यसलाई धेरै नेपाली बोल्न आउँदैन नि गाइस।
अस्ति कसले जितेको साँच्ची? ल है यो पिज्जा जस्तो हुन्छ अरे।
खाउँ है, केही पिज्जा छैन तर हो कि क्या हो
फ्लेभर चाहिँ छ, छैन चाहिँ भन्दिनँ म, फ्लेभर चाहिँ छ। त्यो हामीले पिज्जा खाँदाखेरि त्यो हाफ हाफ कट टमाटर आउँछ नि, त्यो खान्छ नि, त्यसको चाहिँ स्वाद चाहिँ छ क्या।
उसले भने जस्तो त्यही होला कि डाइटको मान्छे के हेल्दीसँग खाउँ भनेर होला। सो यो के
यो बिचको यो त
यो? ठिकै अँ
मलाई त मिठो लागेन।
म ठिकै अँ म नि ए म
ल अब पाइनएप्पल एउटा ट्राई गरौँ।
किन
ल
यहीँ गरेर लिएर खाएको भएर
ए
बनाना प्लस पाइनएप्पल चाहिँ म्याङ्गो जस्तो हुन्छ अरे।
बनाना प्लस
म्याङ्गो ए banana plus pineapple
pineapple
के जस्तो हुन्छ,
म्याङ्गो।
म्याङ्गो
ओ तिमीले अनि बनाना र म्याङ्गो खुवाएर हामीलाई पाइनएप्पल जस्तो हुन्छ भने खुवाएको होइन अघि?
पपाया जस्तो खुवाएको क्या उसले।
भने दिइहाल्छु नि तपाईँ।
खान मन लागिसक्यो
पाइनएप्पल र बनाना चाहिँ म्याङ्गो
म्याङ्गो जस्तो। ल त्यो केही छैन,
अनि यो नपाकेको आँप भन्यो भने चाहिँ छ,
मलाई नपाकेको समय थाहा छैन, म त यस्तो गरिसकेँ, अब तिमीहरूले गर।
नपाकेको आँप चाहिँ हो जस्तो लाग्यो मलाई। अँ अँ
ठिकै छ।
मलाई त मन परेन,
अब कागतीवाला एउटा खुवाउँछु तपाईँहरूलाई।
मजै आएन।
कागती र चिनी हो क्या हो?
वाटरमेलन र लेमन चाहिँ स्ट्रबेरी जस्तो आउँछ अरे।
वाटरमेलन र
लेमन
अब स्ट्रबेरीले त यसो दिने मात्र होला नि त, माथिबाट टपिङ यसो दिने होला नि त, लेमनै भने हो।
लेमन होला नि,
अब कसो लेमनलाई पनि आधी गरेर खाँदा त
स्ट्रबेरी भनेर आफूले पक्कै म दिन्छु।
ए स्ट्रबेरी भन्नु मैले मलाई थाहै छैन यार।
यहाँ रेडी गर्नु यहाँ है।
पुली गर्नु हो। सबटाइटल टेमा छु, it's okay. Subtitle मासा अन्य भ्याट्रिकी मलका डोकेछ मङ्गला जेन्सी के छु
एकदम झिसँग नेपाल भाषा एक क्लास नै त्यति नउठो आ
अब चाहिँ
सिरिज देख्दै बजेट माल जाउनु छ्या हो।
सन्जना क्लास बी ढाइचौँ सन्चौँ। आज दिनभर नेपाल भाषा बोलेको भएर अलिक बानी पऱ्यो क्या।
एकदम।
स्ट्रबेरी बास आइसक्यो जस्तो लाग्यो मलाई त।
के गफ के यत्तिकै खै के सर बासा छैन आइ क्या हो।
यो चाहिँ स्ट्रबेरी जस्तो हुन्छ अरे यो लेमन जुस र वाटरमेलन।
स्ट्रबेरी।
ल
ल ल ल, ओहो मैले कहाँको थपेर हो कि
यो तिमीले भनेर हो कि त्यो माइन्डमै खाने बेला त्यो सोचेर खान्छ क्या?
आउँछ माइन्डमा हाँस लाग्यो।
होइन, तिमीले भन्ने नि त स्ट्रबेरी जस्तो हुन्छ भनेर।
मलाई त आएको छैन त नि।
अनि त्यो खाने बेला पनि
मलाई आयो आयो भने लास्टमा त आएन क्या।
आयो
खाने बेला कस्तो त्यो स्ट्रबेरी सम्झेर खायो क्या, अनि त्यो रसहरू आउँदाखेरि ल स्ट्रबेरीको आएर क्या हो फिल हुने
हो र,
मलाई त
क्या।
आयो।
मलाई कागती
म एकचोटि फेरि त्यो त फेरि खानु मन लाग्यो मलाई यो।
तैँले मलाई खान मन लागेर त तर लास्टमा चाहिँ मलाई आएकै थियो क्या।
होइन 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 होइन, कस्तो हो, मलाई नि त्यो आएको हो कि जस्तो फिल भइरहेको क्या मलाई त।
अब यसलाई स्ट्रबेरी चाहिँ को मान्छेले इन्भेन्ट गर्यो होला यार, के भयो होला कि त्यसलाई?
स्ट्रबेरी किन पैसा भएन होला क्या
यसो हेऱ्यो होला, स्ट्रबेरी खाइरहेको छ, मेरो फ्रिजमा के छ भने यसो हेऱ्यो होला, वाटरमेलन कागती के हालिदिउँ के हुन्छ।
आइया जिम जानुपर्छ यार।
हेल्दी नै खाइरहेछौँ।
ए मलाई नि छ यस्तो हो क्या।
तर
मलाई त आएन।
अब चाहिँ आएन, ठिकै छ।
के हो के हो त्यो, त्यो लेमनेड खा जस्तो त्यो
म त यो नै भन्न चाहन्छु,
अझ पनि दिउँ न न्यापकिन,
के जिम जानुपर्छ भनेर यता चाहिँ फ्रुट्स धेरै र त्यहाँ चाहिँ ऊ खाइरहेछ। मलाई पनि अलिकति चिया
त्यही हो भने।
तिमी नभन होइन, दुईचोटि खाऊँ क्या, एकचोटि हामी टेस्ट गरेर ल के फिल भएको छ भनेर भन, हामी एकचोटि गेस हानौँ कि एउटा चाहिँ,
ल
तिमीहरूले यो कस्तो पालोमा भन्यो।
तर गेसै हुँदैन जस्तो लाग्छ क्या मलाई थाहा छ।
एउटा गेस हान्न सक्ने खालको ट्राई गरौँ न।
यो चाहिँ यो प्याज स्याजको चाहिँ गेस नहाल्नु है, प्याज स्याज गेस नहाल्नु यार,
फेरि प्याज स्याजको गेस
ल ल ल ल प्याज एकछिनपछि गराउँछ है त।
वास्स ठ्वास्स हुन्छ क्या।
एकचोटि दुईचोटि खानु मिल्ने हिसाबको क्या, अब जस्तो कि ऊ अङ्गुर र केरा त्यसो क्या।
ल क्युक्युम्बर र हनी,
क्युक्युम्बर भने के हो? क्युकम्बर होला
क्युकम्बरलाई क्युक्युम्बर भनेर तिमीले अघि
त्यही भने
काँक्रो र हनी,
काँक्रा, त्यो खाने चाहिँ के हुन्छ?
होइन नभन्नु, हामी गेस हाने भनेर आएको छु, त्यो खाए चाहिँ के हुन्छ
त्यही हो नभने रे।
ल ल काँक्रो सिदिन लगाइसक्यो जस्तो त्यहाँ।
भन्छ,
ए
अर्को छ त्यहाँ पुग्छ होला है।
या थोरै मात्रै हाल मलाई,
के हुनसक्छ काँक्रो र हनी।
म यसपछि खान चाहन्न है। अनि
किन
खत्रै गुलियो भयो
एउटा अझै एउटामा छ, एउटा आइटममा त्यो चाहिँ खानै पर्छ है।
मलाई त यो कुकुम्बर र हनी, क्युकुम्बर र हनी जस्तै लाग्यो, अरू केही आएन यार।
त्यसरी खाएन त्यस्तै त हुन्छ नि। त्यही
मलाई त भ्यासलिन खाएको, ए भ्यासलिन ग्लिसरिन खाएको जस्तो फिल भयो।
यसो के रहेछ यो?
लिची रे
केही लिँदैन कि
मिठो छैन योभन्दा
म चाहिँ खानु पुग्यो मलाई हनी। ओहो गुलियोले मलाई हान्छ क्या
त्यो टेस्ट होइन होला क्या, तिमीले एउटा म भनौँ त्यो टेस्ट होइन, त्यो टेक्स्चर होला क्या खास,
होला अब खै त्यस्तै त्यस्तै होला
यो। होइन कि दिमागले प्रोसेस पनि गर्यो क्या हामीले अघि खाँदाखेरि चाहिँ।
होइन क्या टेस्ट होइन, बरु टेक्स्चर चाहिँ होला, लिचीको जस्तो टेक्स्चर चाहिँ आउँछ होइन, जस्तै त्यो अलिकति स्विट अनि अलिकति लचक लचक, तर त्यो टेस्ट चाहिँ लिची जस्तै टेस्ट चाहिँ छैन क्या।
होइन। त्यहाँ
अघि जस्तो कि हामीले स्याउसँग के खायो अघि, अनि हामीलाई ऊ पिच फिल भयो भने
पिच
त्यो चाहिँ
त्यो टेक्स्चर फिल भयो क्या, टेस्ट होइन क्या। अनि I think यो जुन कम्बिनेसन हो त्यो चाहिँ टेक्स्चरको कम्बिनेसन होला क्या, नट टेस्टको कम्बिनेसन क्या।
होइन तर त्यो ओहो हो आशुतोष बारेले इन्भेन्ट गरे यार।
त्यस्तो त होइन खै त्यही थियो। ल अब अर्को चाहिँ ल ल ल ल अर्को चाहिँ गोलभेडा प्लस चिनी स्ट्रबेरी।
टेक्स्चरको हुने, टेक्स्चरको हुने।
फेरि स्ट्रबेरी हो, ल हेरौँ ल
फेरि स्ट्रबेरी
ल
हेरौँ। अघि हामीले केसँग चिनी खाएर स्ट्रबेरी भयो?
योसँग कागती थोरै नै हो क्या
मलाई चाहिँ थोरै मात्र है, म त्यो गुलियो बेसी भयो
माया भने त्यस्तै हो, चाहियो मलाई पैसा
मसँग यार।
यार।
मलाई एकदम चिनी थोरै प्लिज, मलाई गाह्रो भयो चिनी। चिनी आज कति चिनी खाइसक्यो?
उफ।
I can't it चिनी, के को उफ न सुफ भनिदिनुहोस् न आशुतोषजी।
एकदम।
ल ल स्ट्रबेरी खाऊँ।
हेर्न त्यो चेसको यसो गरेर खाइदिरहेको क्या त्यसले।
होइन मैले बुझेँ, यो टेक्स्चर हो, यो टेस्ट होइन, टेक्स्चर चाहिँ स्ट्रबेरीको छ।
हो हो,
टेक्स्चर चाहिँ स्ट्रबेरीको छ।
केही छैन।
छ।
होइन, यो आयो, टेस्ट आयो क्या हो, अलिअलि टेस्ट आयो। गोलभेडा चाहिँ स्ट्रबेरीको,
के रे गोलबेला?
ल
गोलबेला
टोमेटो चाहिँ स्ट्रबेरीको ऊ होला क्या,
गोलभेडा भन्दा
फ्यामिलीमा पर्छ होला भन्न खोजेको।
गोलभेडा। अँ यो चाहिँ it's good.
होइन, तिमीले गरेनौ नि त यस्तो यस्तो।
यो जेन्सलाई मोमो ल्यायो अनि मात्रै यस्तो गर्छ, के खायो भने अस्ति गर्दैन
अनि यो त अब तपाईँहरूले खाएको छ कि खाएको छैन मस्क मेलन भन्ने, त्यो अलि येल्लो कलरको हुन्छ।
के हो मस्ट मेलन?
क्युक्युम्बर र एप्पल खायो भने चाहिँ त्यो टेस्ट आउँछ भन्छ कि। अब तपाईँहरू खानुहोस् अनि ए यस्तो टेस्ट आउँछ, यो एक धेरैजनाले अँ भनेको छ क्या, त्यही भएर।
हो र। क्युकम्बर र के
एप्पल
खै यार बोस, मैले त आजै सुने हो त्यो, म पछि खाएको थिएँ।
मैले नि एकचोटि खाएको छु।
बाई the way, आज हाम्रो क्यामेरा पछाडि चाहिँ हाम्रो प्रवीण दाई हुनुहुन्छ, अनि उहाँ एकदम पछाडि पछाडि एकदम हाँसिरहनु भएको छ, उहाँलाई इन्जोय भइरहेछ।
Thank you.
मलाई सबसे इन्ट्रेस्टिङ लागेको तिमीहरू त सम्झना खाएको त्यो क्रन्च साउन्ड चाहिँ क्या सुनिने क्या,
ए हो,
ए हो,
त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो क्या।
ए त्यो कानमा
ल मस्क मेलन खानुहोस्।
मक्स मेलन
ल 1 2 3।
म खाइसक्नु, तर कम्बिनेसन त राम्रो छ, टेस्ट थाहा छैन।
तिमीलाई थाहा छ मक्स मेलन आयो त।
मैले एकचोटि खाएको,
हामी त गरिबहरू यस्तो खाने कहाँ मक्स मेलन सक्स मेलन के हो जेन्जी?
नामै आज सुनेको
इलन मस्क चाहिँ सुनेको छ मैले।
मैले, मेलन मात्रै सुने।
कस्तो लाग्यो?
ठिकै छ, मलाई त राम्रो लाग्यो।
ठिकै छ, एभरेज।
अङ्गुर र काँक्रो चाहिँ सँगै खायो भने अरेन्ज अरेन्ज जस्तो हुन्छ अरे।
ग्रिन कलरको अरेन्ज हुन्छ होला गाइज।
ल 1 2 3।
टेक्स्चर चाहिँ आयो,
त्यो टोकेर एकदम चुचु हुन्छ नि, त्यसपछि चाहिँ अलिकति हो कि अरू
टेक्स्चर क्या, अँ
मलाई त केही याद छैन,
बेला छैन
टेक्स्चर हो क्या। तिमीले भिडियो हेर्दाखेरि सुन, तिमीले भिडियोमा कति कतिवटा राखेर खान्छ उनीहरूले,
हेरे हो क्या, त्यत्र हेरे। यस्तै हो, इक्वल हाल्छ खान्छ अनि आइरहेछ आइरहेछ गर्छ।
त्यो टेक्स्चर आएको हो क्या, टेस्ट चाहिँ होइन, टेक्स्चर चाहिँ
त्यत्रो भिडियो हेरिरहेको छु, कस्तो होला, पुरा रिसर्च हानेर आएको म।
एकदम। ल अर्को के छ?
ल अब चाहिँ तपाईँलाई गाह्रो भयो भने नि त सो एउटा चाहिँ सिद्धाइदिउँ, हनीवाला एउटा एउटा मात्र छ बाँकी।
के?
ल ल
ल ल ल, म थोरै मात्रै हाल नि।
प्याज र हनी मिक्स गऱ्यो भने बियर जस्तो हुन्छ अरे।
वा
ल ल ल, ल, यो चाहिँ हेरौँ, यो त सस्ता नसा भयो नि।
थाहा थियो तपाईँलाई?
यो थाहा छ तपाईँलाई? ए हो,
त्यसमा त यो भएन भन्दा जहिले यो खानु पऱ्यो नि त, पुरा यहाँ यहाँ कटाउने, यहाँ घाट यहाँ स्याउ चोपेछ चोप्ने। तर यो हनी त मलाई त ओ my God.
ल है गाइजहरू, अब हामी बियर खाउँ
फेरि मापछि पऱ्यो भने सम्झनाजी
ड्रिङ्क रेस्पोन्सिबिलिटी भन्नु न,
त एकदम भइसक्यो।
रेस्पोन्सिबली।
ठिक गाइज, म गुलियो खान सक्दिनँ क्या,
चिया भइगयो।
मैले झ्याप हेरेर झ्याप भइसक्यो नि।
ल चेयर्स, यो त चेयर्सै गर्नुपर्छ।
ल चेयर्स।
चेयर्स जेन्सी चेयर्स।
केटा हो, केटा हो, केटाकेटी हो, केही बियर जस्तो छैन गाइज,
पाइँदैन त।
केही बियर। यो त यस्तो हो, छाती पोलेमा
यो कतिवटामा थियो?
अनि मिल्यो मान्छेले मन हो रहेछ भन्यो, पागल भिडियोको लागि हो भन्नेहरू माया सबजना।
त्यो हावा रहेछ।
त्यो निकाल, त्यो म खान सक्दिनँ, त्यो निकाल, त्यो निकाल यार।
हनीले फरक पर्छ,
ओ my God, त्यो छाती पोलेर आयो मेरो त।
हनीले के गर्छ?
हनीले फरक पर्छ।
केही बिगार्छ जस्तो छैन।
यो स्विट एन्ड हनी हो क्या, त्यो र हनीमा साउन्ड हो
अँ
ए र हनीले चाहिँ हो।
क्या, स्विट एन्ड हनीमा हुँदैन क्या त्यस्तो।
ओ तर यो प्याज पनि कस्तो रहेछ भन्दा वास्सवाला रहेछ क्या। पानी खानुहोस् दाइ, लिनुहोस्
यो भएन यार, यो त टाउको दुख्यो।
लिनुहोस् लिनुहोस्, स्याउ खानुहोस्।
काटी खाउ त त्यो ठिक्क हुन्छ, काट्छ।
लेज खाने कि दाइ? लेज र गोलभेडा खान पिज्जा बियरसँग सिटन त।
गोलबेडा होइन, गोलबेडा होइन क्या, गोलबेडा खानु।
अरे शिव,
मेरो त आएँ डोर्मीको छातीमै गएको क्या त्यो।
यति नै होला, अरू त पाएन, किवी पाएन क्या मेन त।
अरेन्ज पनि पाएन रहेछ नि त।
अरेन्ज पाएन, स्ट्रबेरी पाएन, स्ट्रबेरी पाएको यस्तो कुहिसकेको भएछ नि। यति मात्र, त्यसपछि पछि अब अर्को एपिसोडमा। सो ल
तर त्यो प्याजको लास्टमा राखेको ठिक भयो भने थाहा छ कस्तो अर्कै नै गाह्रो नै भयो हुँदो रहेछ यार।
हो, केही तपाईँहरूलाई फेरि ट्राई गर्न मन छ?
म एक पिज्जा टेस्ट गरौँ न।
यसो गर्नु, यो एउटा सँगै हालेर खा खा प्लिज के
त्यत्रो होइन,
उहाँ पिज्जा खान चाहनुहुन्छ अरे?
सिधै भन तँलाई लेज खान मन लाग्यो भनेर। यो पनि त्यही हो क्या, त्यो अघि जिम गर्ने जाने मान्छेको कुराहरू जस्तै हो क्या।
म यो ग्रेप चाहिँ फेरि ट्राई गर्न मन लाग्यो, के अरे चक्लेट भनेको थिएँ नि।
म हो खाउँ।
ल तपाईँ पनि चक्लेट खानु दाइ, हेल्दी चक्लेट नानी
म त नखाने
तर लेज र गोलभेडा चाहिँ पिज्जा टेस्ट आउँछ।
के
बल्ल गोलबेडा भनिस् भाइ तैँले।
क्युकम्बर भने जस्तो,
कुकुम्बर भन्यो तिमीले,
त्यही त भर्खर मिलाएँ त। दुइटा थप अझै।
त्यसले क्या थाहा भयो क्या। खा भाइ खा, म नखाने।
तपाईँ नखाने? त्यो राखी सानलाई खुवाउँछ क्या एउटा भिडियोमा।
के खुवाउँछ?
के खुवाउँछु
ए यिनीहरू हो कि क्या हो भन्दा
पाइनएप्पल चाहिँ अलिकति खान चाहन्छु।
टेक्स्चर चाहिँ आउने हो क्या, टेक्स्चर चाहिँ सबैको मिलिरहेको थियो, टेस्टमा त अलि मिलेन। बियरको त यति पनि मिलेन,
बियरको त त्यसको टाउको बेकार भएको त्यो भयो।
एक्साइटेड भइरहेको थिएँ। यो गुलियो गुलियो हनी चाहिँ नखानु होला, त्यही भएर।
प्याज खाएर। सो यो चाहिँ आजको हाम्रो गेम थियो, एक्सपेरिमेन्ट।
एक्सपेरिमेन्ट।
अब कति देखिरहेको थिएँ होइन रहेछ, मलाई चाहिँ एउटा पनि हो जस्तो लाग्यो, एउटा मात्र हो त्यो पिचवाला चाहिँ अलिक।
पिचवाला चाहिँ हो ल।
कस्तो लाग्यो त्यो जिनिस दाइ?
कस्तो लाग्यो भन्दाखेरि चाहिँ लास्टको त मलाई वर्स्ट नै लाग्यो त्यो, एकदम एकदम नराम्रो, त्यो मुख पनि बिगार्ने, त्यो मनै परेन त्यो।
प्याजै एकदम त्यो रहेछ,
अनि राम्रो लागेकोमा चाहिँ मलाई त्यो पिचवाला क्या, त्यो आरू चाहिँ त्यो चाहिँ 70-80 नै थियो कि के के थियो।
गाजर र स्याउ।
गाजर र स्याउ चाहिँ तपाईँहरू घरमा खानु होला, तपाईँलाई के गरी पिच खानु मन छ भने।
मलाई चाहिँ अङ्गुर र बदाम चाहिँ त्यो चाहिँ एक्चुअली नै चक्लेट फिल भयो।
तिमीलाई कस्तो लाग्यो?
अनि त्यो अघि ऊ पिच पनि हो कि हो कि जस्तो मलाई चाहिँ मोर लाइक टेस्ट भन्दा पनि टेक्स्चर फिल हुँदो रहेछ भन्ने चाहिँ फिल भयो। खाएको जति एउटा दुइटा बाहेक चाहिँ सबैको चाहिँ एक्चुअल टेक्स्चर चाहिँ त्यो जुन
टेक्स्चर चाहिँ मिलिरहेको थियो,
लास्टको स्पेसली चाहिँ टोक्दा भन्दा पनि त्यो टोकिसकेपछिको लास्टमा त्यो च्यु गरेपछि बाँकी हुन्छ नि, त्यसमा चाहिँ अँ अँ टाइपको हुने क्या,
देख के हो
चाहिँ त्यस्तो भएन कुनै पनि, त्यही एउटा भयो।
के
पिच भयो होला क्या।
तर मलाई चाहिँ
तिमीलाई यो चक्लेट पनि भएन र भने अङ्गुर र बदाम
मिठो चाहिँ भयो, चक्लेट चाहिँ आएन। मलाई क्या एक्सपेक्टेसन चाहिँ थियो त्यो काँक्रो र चिनी खायो भने चाहिँ वाटरमेलन भनेर, किनभने कतिवटा भिडियोमा सबले अँ भनिरहेको थियो क्या
खोइ हाम्रो नेपाली चिनी परेर होला नि त।
हाम्रोमा नेपाली कुकुम्बर परेर हो कि
होला।
काँकर
आजको चाहिँ अब यही थियो एउटा short and Sweet,
short and sweet video.
एकदम सर्ट एन्ड स्विट।
नयाँ केही अलि ट्राई गरौँ भनेर केटाहरूलाई, उनीहरूलाई थाहा पनि थिएन मैले के गर्न लागेको थिएँ, अलि हेल्दी सेल्दी पनि खाइयो जस्तो लाग्यो
लास्टमा बाहेक
लास्टमा बाहेक। सो आजको भिडियो चाहिँ यही भन्दै हामी समाप्त गर्न चाहन्छौँ।
We hope you enjoy. मैले भन्ने होइन, अनि मैले भन्ने होइन त्यो पार ए हो के थाहा त मलाई नि।
भन सिधैको छैन, हजुरहरूलाई रमाइलो लाग्यो होला हाम्रो यो फुड एक्सपेरिमेन्ट्सहरू गरेको, फुड कम्बो ट्राई गरेको देखेर। तपाईँहरूलाई नि हो कि क्या हो भन्ने जस्तो छ भने आफू पनि ट्राई गरेर हेर्नुभयो हुन्छ। अनि हामीलाई अरू भिडियोजहरूमा अरू केही च्यालेन्जहरू गरेको हेर्न मन छ भए कमेन्ट गर्नुहोला।
अनि हाम्रो दास दाललाई गएर हेर्नु होला।
ए अँ, हाम्रो सिरिज धासा धालदाइकाको एपिसोड 1 युट्युबमा आइसकेको छ
एकदम।
आशुतोष बिआरएचको च्यानलमा। साथसाथै त्यो पछि एउटा अर्को भिडियो पनि आएको छ, दुइटै भिडियो हेरिदिनु होला।
100% यो भिडियोमा पनि एपिसोड 2 कहिले आउँछ भनेर कमेन्ट आउँछ। त्यो कमेन्ट गर्नु अगाडि चाहिँ प्लिज मेक स्योर कि तपाईँले अर्को भिडियो हेर्नुहोस् क्या, एपिसोड 2 किन आएर छैन त, पैसा नभएर।
सो हामीले एपिसोड 1 चाहिँ हामीसँग जति थियो फाइनेन्सियली हामीले सक्ने जति चाहिँ राखेर बनायौँ एपिसोड 1। अब हाम्रो चाहिँ एपिसोड 16 सम्म बनाउने प्लान हो। अब एपिसोड 1 चाहिँ बन्यो, एपिसोड 2हरू चाहिँ हामीले खिचेकै छैन, हामीले लेखिसकेका छौँ तर खिच्नलाई हामीसँग फाइनेन्सियल्ली पैसै छैन होइन, अनेस्टली। अनि त्यही भएर एपिसोड 2 देखि खिच्नलाई चाहिँ हामीले क्राउड फन्डिङ गरिरहेछौँ। अनि हामी क्युआर पनि हालिदिन्छौँ भिडियोको लास्टमा, आफूले सक्ने जति गरिदिनु होला रिक्वेस्ट गर्न चाहन्छौँ। अनि यही कुराहरू चाहिँ हामीले त्यो भिडियो मार्फत पनि भनेका छौँ, जुन अघि एपिसोड 1 पछि अर्को भिडियो पनि हामीले हालेको छौँ, त्यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ अनि तपाईँहरूले बुझ्नुहुन्छ हामीले के भन्न खोजेका हौँ भनेर। त्यही भएर गएर आशुतोष बिआरएचको च्यानल हेर्नु होला, म डिस्क्रिप्सनमा पनि लिङ्कहरू हालिदिन्छु है त।
यदि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने मेक स्योर सब्सक्राइब, 100K चाँडै पुर्याउन सकोस्।
पुऱ्याउनु पाऊँ, आउँछ आउँछ, 100K होइन, 1 मिलियन, 100 मिलियन पुगोस् कि के हो,
चाँडै
त्यत्तिको सपना पनि नदेखौँ, 100 मिलियन त अलिकति
10 मिलियन के थाहा,
नेपालमा 10 मिलियन गाह्रै छ।
बाहिरतिर पुग्यो रे।
We hope you enjoyed this video. Make sure to like
Comment
share.
and subscribe.
and subscribe.
Bye guys.
Bye.